नमस्कार, हजुरहरूलाई मेन्स किचन रुममा स्वागत छ। आज म हजुरहरूको लागि आलु दमको रेसिपी लिएर आएको छु। त्यसको लागि मैले सानो सानो आलुलाई बोइल गरेको छु। आलुमा काँटा चम्चाले जति सकिन्छ त्यति होल बनाउनु पर्छ। हजुरहरूले पनि सानो सानो आलु लिनुहोला। ठुलो आलुलाई काटेर बनाउनु भन्दा सानो आलु नै प्रयोग गर्नुहोला। आलुलाई राम्रोसँग फ्राई गर्नुपर्छ। त्यसको लागि प्यानमा तेल तताउँछु अनि आलुलाई ब्राउन लेयर आउँदासम्म फ्राई गर्छु। यही तेलमा प्याज र टमाटरलाई हल्का फ्राई गर्छु। अब प्याज र टमाटरको पेस्ट तयार गर्न जाँदैछु। पेस्ट पनि रेडी भइसकेको छ। त्यसैगरी लसुन अदुवाको पनि पेस्ट तयार पारेको छु। अब कराईमा थोरै तेल तताउँछु। तेल तातिसकेको छ। अब यसमा म अघि तयार पारेको प्याज टमाटरको पेस्टलाई फ्राई गर्न जाँदैछु। लसुन अदुवाको पेस्टलाई पनि एड गरेँ। हरियो खुर्सानी पनि एड गरेँ। हजुरहरूलाई पिरो कतिको मनपर्छ त्यही अनुसार हरियो खुर्सानी एड गर्नुहोला। यतिको फ्राई भइसकेपछि अब यसमा बेसार, जिरा पाउडर, धनियाँ पाउडर र धुलो खुर्सानीलाई पनि एड गरेँ। अब सबै मसलालाई राम्रोसँग भुट्नुपर्छ। सबै सामग्री राम्रोसँग फ्राई भइसकेको छ। अब यसमा पानी एड गर्नुपर्छ। स्वाद अनुसार नुन पनि एड गरेँ। यही टाइममा फ्राई गरेको आलुलाई पनि एड गर्नुपर्छ। सँगसँगै गरम मसलालाई पनि एड गरेँ। अब यसलाई लो मिडियम फ्लेममा 10 मिनटसम्म पकाउनुपर्छ। हाम्रो आलुदम रेडी भइसकेको छ। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।